अहिले पनि सेना अलर्ट छ। एकचोटि जागेका युवाहरू यसको उपलब्धि पुरा नभएसम्म सेलाउँछन् भन्ने मलाई लाग्दैन। फागुनमा चुनाव भयो भने सबै हार्छन्। यी नेताहरूको चलखेल गर्ने बाटो बन्द हुन्छ। त्यो संविधान सुधारपछि मात्रै चुनाव हुन्थ्यो। संहितालाई हटाउने, कार्यकारीमा चाहिँ प्रधानमन्त्री राष्ट्रपति बन्ने चाहिँ स्थितिमा देश जान्थ्यो र त्यसले मलाई लाग्छ यो देशको अराजकतालाई त्यो कार्यकारी राष्ट्रपतिको शासनले यो अराजकतालाई रोक्छ। 12 बुँदे पछाडि आएको संविधान भनेको अराजकता उत्पन्न गर्ने संविधान हो। त्यसको परिणाममा चाहिँ युवाहरू जाग्नुपर्ने हो। पोलिटिकल नेताहरूले पार्टीले केही नगरेपछि त स्वतन्त्र युवाहरू जाग्नुपर्ने भयो। थप सजाय पाउनुभन्दा अर्को विकल्प छैन।
राधाकृष्णजी, यो संक्रमणलाई व्यवस्थापन गर्दै निर्वाचन गर्नुपर्ने दायित्व हो भन्ने बुझेकी सुशीला कार्कीले कस्तो खालको भूमिका खेलिराखेकी छिन्? त्यहाँको भूमिका चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
होइन, अब सुशीलाजीकै भूमिका भन्ने हो भने उहाँ बिस्तारै म युवाहरूको प्रतिनिधित्व गर्दै सरकारमा आएकी हुँ भन्ने कुरो भुल्दै हुनुहुन्छ। त्यो कुरो भुलेर म चाहिँ पुरानै नेताहरूको आशीर्वादमा आएँ भन्ने सन्देश
प्रचण्ड, शेरबहादुर ओली र रामचन्द्रले बनाइदिए भन्ने
भने चाहिँ अब त्यो पुरानै नेताहरू जुन अहिले पनि छन् अथवा पुरानै पार्लियामेन्टका नेताहरू जुन छन् यिनीहरूकै कृपामा आएँ भन्ने भान उहाँकोमा बढ्न लागेको देखिन्छ। भनिहाले त छैन।
छैन।
म चाहिँ तर त्यो आभास चाहिँ उहाँले अस्ति 3 गते पनि के भन्नुभयो भने म सहमतिको सरकार हो भनेर भन्नुभयो। सहमतिको सरकार भनेको पुराना दलका सबैको सहमति भन्ने कुरो आयो। अब आन्तरिक सहमति थियो भने पनि उहाँ यो युवा पुस्ताको प्रतिनिधित्व गरेर आउने कुरो गर्नु भएन। अब युवा पुस्ताको मैले अघि पनि भने ती तिनवटा मागलाई सम्बोधन गर्ने अधिकार नै उहाँले पाउनु भएको छैन। जुन बेला उहाँ सरकारमा यदि साँच्चीकै जेएनजीको प्रतिनिधित्व गर्दै उहाँ त्यहाँ पुग्नु भएको भए जेएनजीको आन्दोलनमा उठेका माग सम्बोधन गर्ने जिम्मेवारी उहाँले पाउनु पर्थ्यो, त्यो माग्नु पर्थ्यो, त्यो लिनु पर्थ्यो। चाहिँ भनेको संविधान संशोधन गर्ने, कार्यकारी प्रमुख आम निर्वाचित रूपमा रहेको संविधान सुधार गर्ने, भ्रष्टाचारको कारबाही गर्ने अनि दमनकारीहरूको खोजी नीति गर्ने, सजाय दिने कुरो यदि उहाँलाई त्यो म्यान्डेट पनि थपेको भए त्यो संविधान सुधारपछि मात्रै चुनाव हुन्थ्यो। संविधान सुधारपछिको चुनाव अहिले तोक्नुभन्दा पहिले संविधान सुधार एक महिनामा संविधान सुधार गर भनेर विधायकी अधिकार पनि चाहिँ यो सरकारले पाएको भए, यो सरकारले मागेको भए साँच्चीकै अहिलेको चाहिँ सुशीलाको सरकार नै एउटा अन्तरिम सरकार हुन्थ्यो र यसले संविधान सुधार गरेर अगाडि जान्थ्यो। अब संविधान खारेजभन्दा पनि सुधार भएर देश अनुकूल यो संहितालाई हटाउने, कार्यकारीमा चाहिँ प्रधानमन्त्री राष्ट्रपति बन्ने चाहिँ स्थितिमा देश जान्थ्यो र त्यसले मलाई लाग्छ यो देशको अराजकतालाई त्यो कार्यकारी राष्ट्रपतिको शासनले यो अराजकतालाई रोक्छ। किन यो देशमा डेमोक्रेसी होइन, अहिले अराजकता छ। जुन अहिले संविधान र डेमोक्रेसी भनेर जुन चिच्याएका छन्, यो संविधानले यो 12 बुँदे पछाडि आएको संविधान भनेको अराजकता उत्पन्न गर्ने संविधान हो। त्यसको परिणाममा चाहिँ युवाहरू जाग्नुपर्ने हो। पोलिटिकल नेताहरूले पार्टीले केही नगरेपछि त स्वतन्त्र युवाहरू जाग्नुपर्ने भयो। त्यो देशको निम्ति एउटा साह्रै ठुलो जिम्मेवारी युवाहरूले बुझे। तर अब बुझेपछि यो युवाहरूको खेललाई बिस्तारै बिस्तारै छोप्ने, सेलाउने, पुर्ने काममा यी नेताहरू लागेर आफ्नो मस्तीमा अगाडि गएका छन्। म चाहिँ अब त्यो भयो भने जस्तो यहाँले भने जस्तै अहिले पनि ओलीजी पार्टीलाई कार्यभाग अध्यक्ष, पार्टी अध्यक्ष छोड्नु त परै जाओस्, कार्यभाग दिन पनि उनी तयार छैनन्, उनी मिटिङमा आउन पनि सक्दैनन्। म चाहिँ अनि भित्रभित्रैमा चाहिँ अब यो संविधान जाग्यो, संविधानलाई बचाउनुपर्छ भनेर यो संविधान फाल्नको युवाहरू पनि आएकै थिएनन्। युवाहरूले त सुधारको कुरो गरेका थियो। अहिले पनि यो
अहिले पनि सुध्र भनिरहेछन्, अहिले पनि सुध्र भनिरहेछन् युवाहरू।
अहिले पनि अब सुधार्नमै उनीहरू संविधान सुधारेर अगाडि आऊ भनेका छन्। म चाहिँ नयाँ पुस्ता आऊ, नयाँ सुधारेर आऊ भन्छन्। अब नेताहरू संविधान सुधार्ने दिशातिर त अहिले पनि म चाहिँ काङ्ग्रेसका मुख्य मुख्य नेता, एमालेका मुख्य नेताहरू संविधान अब हामी संशोधन गर्छौँ, संशोधन गर्ने दिशातिर जान्छौँ भन्दैनन्। म चाहिँ बरु उल्टै सत्तामा फर्किने कुरो गर्छन् र पार्टीमा अहिले पनि अब ओली प्रचण्डमा चाहिँ शेरबहादुर फेरि यो सत्तामा फर्किने पार्टीको नेतासहित सत्तामा फर्किने आकाङ्क्षाले उनीहरू लालायित छन्। म चाहिँ त्यो भन्नुको मतलब जेएनजी फेरि चुप लागेर बस्छ भन्ने नै उनीहरूको धारणा हो। किन ओली 23 गते पनि जति भयो अलिक बन्द सन्द पड्काइयो, 24 गतेदेखि सबै भाग्छन् भन्ने लागेको थियो, आफै भाग्नु पर्यो। भोलि पनि त्यो स्थिति आउँछ भन्ने कुरो उनले अहिले पनि बुझेका छैनन्। र मलाई लाग्छ अहिले पनि यो सबै गतिविधिमा जति विदेशी खेल देख्ने साथीहरू छन् उहाँहरूले सोचे हुन्छ गल्ती हामी गर्छौँ, शासनमा बस्नेले गल्ती गर्छौँ, अनि विदेशीलाई दोष दिएर हामी मनामक्ख भएर आफ्नो अपराध लुकाउन हामी जान्छौँ। त्यसो गर्नु हुँदैन। मलाई लाग्छ यो गतिविधिमा मैले अघि पनि भने पहिलो कारक तत्त्व भने त काङ्ग्रेस एमालेको गठबन्धनको सरकार हो। त्यसको पनि नेता ओलीको जिम्मेवारी हो। उनकै अकर्मण्यताले देश अवस्थामा आयो र अन्त्यमा आएर राष्ट्रपतिले राष्ट्रपति भूमिका नखेलेको कारणले देशमा अरू ध्वंस भयो। त्यसको जिम्मेवार राष्ट्रपति रामचन्द्र पौडेल नै हुन्। योभन्दा बाहिरतिर खोज्नुभन्दा यहीँ खोजेर त्यहाँ छिटपुट गल्ती कसको भयो मा चाहिँ अझ त्यसलाई मिही पाराले राणा न्यायिक समिति मार्फत खोजबिन समिति मार्फत त्यो कुरो गरे हुन्छ। तर त्यो मलाई गरेर यी नेताहरूले गल्ती गरे भन्ने ठाउँमा नपुगेर यो स्टाइल चाहिँ के हो भने यो जम्मै विदेशीको खेल हो भनेर भोलि त्यो प्रतिवेदन पनि त्यसैमा गएर टुङ्ग्याउने हो, कसैको अपराध खोज्ने ठाउँ होइन। त्यो ठाउँमा जाने चाहिँ वातावरण बनाउन खोजिराखेका छन्। र त्यस्तो गतिमा मलाई लाग्छ त्यो जति खोजे पनि देश चाहिँ फेरि पछाडि फर्किन खोज्यो भने मैले अघि भने यिनले सजाय नपुगेको र सजाय थप सजाय पाउने नेताहरूको सौभाग्य, नेताहरूको बाँचा आगामी दिनका रूपहरू त्यसैमा फेरि थप सजाय पाउनेमा जान्छ। किन युवाहरू एकचोटि जागेका युवाहरू मलाई लाग्छ यसको उपलब्धि पुरा नभएसम्म सेलाउँछन् भन्ने मलाई लाग्दैन। यी नेताहरूको कुबुद्धि चाहिँ सरकार पल्टाउने अथवा यी सरकार किन पल्टाउने उनीहरूको भनेको चाहिँ फागुनमा चुनाव भयो भने सबै हार्छन्। मा चाहिँ अब कसले जित्छ त टुङ्गो छैन, धेरै इन्डिभिजुअल आउन सक्छन्, नयाँ पार्टी आउन सक्छन्। त्यो उनीहरू कुरो बुझेरै सरकार पल्टाउन चाहिँ पार्लियामेन्ट उल्टाइदिने हो भने त फागुनमा चुनाव हुँदैन, उनीहरू त्यो दाउमा जान्छन्। त्यो दाउमा जाने बित्तिकै अब युवाहरू सडकमा तात्छन्। सडकमा तातिसकेपछि अब कि त शान्तिपूर्ण रूपले त्यसलाई समाधान गर्न यो मन्त्री परिषदलाई नै युवाहरूको मन्त्री परिषद बनाएर विधायकी अधिकार पाएर संविधान संशोधनको दिशातिर गयो भने अब यी नेताहरू पछारिन्छन् र नयाँ शक्ति नयाँ रूपमा पार्लियामेन्टमा थपिएर आउँछ। त्यसमा पनि राष्ट्रपति प्रणाली देशमा स्थापित हुन्छ। त्यसो भयो भने यी नेताहरूको चलखेल गर्ने बाटो बन्द हुन्छ। किन 5 वर्ष जुन राष्ट्रपति आउँछ अनि त्यसको टिममा त्यहाँ संसद हुन्छ, त्यसको शासनले 5 वर्ष शासन गर्दा नराम्रो गरे अर्कोचोटिको शासनमा उसले हराउँछ। यो डेमोक्रेटिक तानाशाही पद्धति हो राष्ट्रपति सिस्टम भनेको। यहाँ नेपालमा अहिले संसदीय पद्धतिले अराजकता ल्यायो, त्यसको परिणाम नै यो अहिलेको जेनजीको विद्रोह हो।
तर राधाकृष्णजी, बडो महत्त्वपूर्ण ठाउँमा विषयलाई तपाईँले ल्याइदिनु भयो। जेनजी विद्रोहको अर्थ संसदीय अराजकताको अन्त्य हो भन्ने कुरा मान्दै गर्दा त्यतापट्टि जाने बाटो त जेनजीले जसलाई विश्वास गर्यो उसैले तोडिदिएको स्थिति छ नि त। सुशीला कार्कीहरूले नै त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने बाटो त जेनजीले विश्वास गरेका सुशीला कार्कीहरूले नै अवरोध गरिदिएको स्थिति होइन।
होइन, त्यो तपाईँ ठिकै भन्नुभयो। अब सुशीला कार्कीहरूलाई जुन जेनजीहरूले जिम्मा लगाए, उनले
त्यही ढोगेर विश्वास गरे।
म्यान्डेट लिएर संविधान संशोधन गर्ने काम जिम्मे उनले लिन सकिनन्। अब यो संविधान संशोधन गर्ने म्यान्डेट दिन्न भने म जान्न भने भए, म सरकारमा जान्न भने भए त्यो म्यान्डेट दिनु त्यतिखेरको सङ्कटमा त्यो म्यान्डेट दिन उनीहरू तयार हुन्थे। अब त्यो उहाँले लिनु भएन। अब नलिनु भएपछि त्यो बाटो कतातिर जाने भयो भने फेरि पार्लियामेन्ट फर्किने बाटोमा जाने भयो। अब पार्लियामेन्ट फर्किने बाटोमा जाने भनेको जेनजीहरूलाई सडकमा फेरि बोलाउने हो। चाहिँ त्यो जेनजीहरूलाई सडकमा बोलाउने भनेको यी नेताहरूले थप सजाय पाउने हो। चाहिँ अब मलाई लाग्छ कि अब यो परिवर्तन भनौँ न, 46 सालको आन्दोलनले जति गरे पनि पञ्चहरू त पछारिएकै थिए। चाहिँ पञ्चहरू फर्किन त नसकेर पछि नयाँ पार्टी राप्रपा खोलेर अगाडि आउनु पर्यो। अब 63मा राजा बाँचा गएर गणतन्त्र आएपछि जति गरे पनि फेरि राजा फर्किने स्थिति खोजे पनि अहिलेसम्म ठाउँ पुगेको छैन भने जस्तै अहिले यी नेताहरूले जति चाहिँ गलत नियत लिएर देशलाई यो संसदीय अभ्यासको को चाहिँ एउटा अराजनीतिक पराकाष्ठा भयो, यो फेरि फर्केर आउने स्थिति छैन।
यो राष्ट्रपतीय पद्धतिमा गएर यो डेमोक्रेसीलाई अब निश्चित समयसम्म एउटा राष्ट्र, किन मैले धेरै ठाउँ भन्ने के गरेको छु, हाम्रो नेपालीको मानसिकता कस्तो भएछ, 400-500 वर्ष पहिलेदेखि हामी राजतन्त्रात्मक शासन व्यवस्थाले शासित हुँदै आएका छौँ। अब यो पछिल्लोचोटि गोर्खाबाट आएको राजा मात्रै होइन, त्योभन्दा पहिले पनि राजतन्त्र थियो। यो समाजमा राजतन्त्र भनेको चाहिँ केन्द्रले शासन गरेर तल त्यसैको आधारमा चल्ने पद्धति थियो, केन्द्रीय शासन पद्धति थियो, सामन्ती शासन पद्धति थियो। त्यो पद्धतिबाट नेपालीहरूको मनस्थिति अहिले पनि बसीभूत रहेछ। जब गणतन्त्र आइसकेपछि केन्द्रीय शासन कमजोर भयो, तलको अराजकता सुरु भयो। अब अहिले अराजकता कस्तो छ भने राजनीति कसले गर्ने कहाँ गर्ने केही टुङ्गो छैन, जहाँ मन लाग्यो त्यही गर्ने हो। नेताहरूले आएर के काम गर्ने के काम नगर्ने कुरो छैन, कता हुन्छ आफ्नो पेट भर्ने हो। अराजकता, भ्रष्टाचारमा पनि अराजकता, गरिबी हटाउने कुरोमा पनि अराजकता। अनि अब कर्मचारी नै कुन कर्म, जस्तै अब अहिलेसम्म सेनामा मात्रै अलिअलि छिटपुट त माओवादी युद्धकालको अन्त्यमतिर केही जर्नेलहरू आएर पछि भूतपूर्व भएर चाहिँ माओवादी बने, त्यसबाट अलिकति पोलिटिक्सको इन्फ्लुएन्समा सेना पनि जान थालेछ भन्ने कुरो देखिन्थ्यो। तर अहिलेसम्म सेनामा त्यत्रो धेरै राजनीतिक प्रभाव परेको देखिँदैन। त्योदेखि बाहेक पुलिस वास्तवमा यो जेनजीहरूको ठुलो आक्रमण हुने कारण पनि के हो भने पुलिस राजनीतिकरण भयो। पुलिस विभिन्न पार्टीका, माओवादीका पुलिस, चाहिँ एमालेका पुलिस, काङ्ग्रेसका पुलिस भएर देशका पुलिस भएनन्।
भएन, विवेक नराखिकन जे आदेश आउँछ त्यही गर्न थाले।
त्यो त्यही भएर अब युवाहरूको जोस आक्रोशमा चाहिँ पुलिसपट्टि पनि खनियो। त्यस्तै गरी यो अहिलेको कर्मचारी तन्त्र भन्नुहुन्छ भने सबै पोलिटिकल छ। राज्यको पैसा खाएर अनि नेताहरूको पछि लागेर नेताहरूलाई भ्रष्टाचारका लाइन देखाउने र सिकाउने भनेको कर्मचारी नै हुन्। चाहिँ अब शिक्षकहरूको पनि त्यही छ। अब युनिभर्सिटीमा अहिले पनि +2 पास गरेको आधाभन्दा ठुलो सङ्ख्या बाहिर जान्छ, आधाभन्दा थोरै मात्रै युवाहरू नेपालमा पढ्छन्। नेपालका कलेजहरू खाली हुन थालेका छन्, अब विदेशीहरू जान किन भन्दा यहाँ के छ भने अब युनिभर्सिटीमै भागभन्डा, कलेजमै भागभन्डा, प्रिन्सिपलमै भागभन्डा, अनि भनेपछि पढाउने होइन, अब त डिग्रीमा पनि भागभन्डा हुने। म चाहिँ जसले चाहिँ त्यो के अरे यो पिएचडी गर्छ, पिएचडी पनि भागभन्डा। किन प्रोफेसरहरू काङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन्, अनि आफ्नो आफ्नो कोटामा चाहिँ यो पिएचडीका सङ्ख्या बाँडेर उनीहरू उत्तीर्ण गर्छन् भन्दा पढेर इज्जत राम्रो ज्ञान लिएर पिएचडी होइन, पार्टीको सहयोगमा पार्टीको कोटामा पिएचडी बन्ने स्थिति अगाडि आएको छ। त्यही भएर युवाहरू यहाँ पढ्ने होइन, बाहिर जान्छन्। बाहिर गएपछि थोरै फर्किन्छन्, धेरै उतै बस्छन्। देश त खाली भयो। किन देश अब मलाई लाग्छ 10-15 वर्ष त यहाँ अब गाउँमा अहिले नै मलामी पाउन गाह्रो भइसकेको छ। किन युवा जति जम्मै बाहिर गए, बुढाबुढी मऱ्यो भने घाटमा लाने मान्छे कम भएका छन्, जमिन बाँझो भएछ, विदेशबाट अरबौँ अरबौँको खाद्यान्न ल्याएर खानु परेको अवस्था छ। यो सबै त के हो भने संसदीय व्यवस्थाको यो 12 बुँदे पछाडि आएर त्यसको चरमचोलीमा पुर्याएको कङ्गालीपनमा देशलाई पुर्याएको छ। अब यसलाई अहिले पनि सुधार गर्ने बाटोमा यी नेताहरू जान नलागेर फेरि रोकेर हिजोकै शासन ल्याउन खोजे भने यिनीहरूले थप सजाय पाउनुभन्दा अर्को विकल्प छैन। त्यही कारण त्यो स्थिति गम्भीर बनिएको छ र अब मलाई लाग्छ अहिले पनि सेना अलर्ट छ।
ठिक छ,
अब यी सबैमा विदेशी खेलभन्दा पनि नेताहरूकै कुबुद्धि पहिलो।
ठिक हो तपाईँले भन्नुभयो। पहिलो कुबुद्धि यिनीहरूको, दोस्रो रामचन्द्रजीको अकर्मण्यताले यो स्थिति आयो भन्ने तपाईँको कुरा छ। यो एउटा समीक्षा गर्न लायकको र विश्लेषण गर्न, चिन्तन मनन गर्न लायकको विषय पनि छ। नयाँ परिस्थिति बनेको छ, भ्रष्टहरू भागारे भाग भएका छन्, गलत हो तर पनि आक्रोश व्यक्त गरे भएको छ। यस्तो खालको विध्वंसकारी आन्दोलनपछि नेपालको जुन परिस्थिति निर्माण भयो, यसलाई अन्तर्राष्ट्रिय समुदायले कसरी बुझेको, कसरी लिएको पाउनुभयो तपाईँले?
होइन, यो त मलाई लाग्छ अहिले सुशीलाजी प्रधानमन्त्री बन्दा अब सुधार होला भन्ठानेरै इन्डियाको सपोर्ट आयो, जापानको सपोर्ट आयो, चिनको सपोर्ट आयो, मा चाहिँ अब गनिएका गनिएका हाम्रा छिमेकीहरू पाकिस्तानको पनि सपोर्ट आइसक्यो।
हेर्दा
मा चाहिँ उनीहरूले सुशीलाजीलाई चाहिँ अब फर्काएर हिजोकै पार्लियामेन्ट ल्याउँछ भनेर त्यो सपोर्ट गरे होइन। उनले यो संविधानमा अथवा यो अराजकतामा सुधार गर्ने सिस्टम ल्याउँछिन् सुशीलाले भनेरै सपोर्ट गरे हो। म चाहिँ विदेशी सपोर्टलाई गलत रूपले आँक्न थाले। यो चाहिँ सुशीलाजी आइन्, सुशीलाजी भनेको हाम्रै मित्र हो। अब यसले चाहिँ यत्रो मैले अघि भने नि, अब पञ्च हिजो 46 साल पछाडि पञ्च फालिए। अब पञ्चलाई फर्काउनको लागि उनले जुन पञ्चायत फर्काउन कोसिस गरे, राजाकै कारणले पञ्चायत फर्किने स्थिति थिएन। तर पनि पञ्चहरूको आक्रोश त एक किसिमको आगो भरै लागेको थियो, तर उनले गर्न सकेनन्। त्यस्तै त्यो पञ्चकै हैसियतमा अहिलेका हिजोका नेता र उनका पार्टीहरूको माथिल्लो निकाय, तल्लो निकायसँग मेरो भनाइ छैन, म चाहिँ माथिल्लो निकाय अहिले पनि सुधारको विरोधी भएर अगाडि आयो भने म चाहिँ यो अहिले जेनजीको आन्दोलन पछाडि बनेको सरकार र यसलाई आएको अन्तर्राष्ट्रिय सपोर्टमा चाहिँ अब यो नेताहरूको यो कुबुद्धिलाई सपोर्ट गर्न जाला, मलाई त्यस्तो लाग्दैन। उनले राम्ररी बुझेरै तारन्तार बच्चा इन्डिया, पाकिस्तान, चीन, जापानको सपोर्ट सुशीलाजीलाई आएको छ र संविधान सुधार गरेर अगाडि आएको छ। तर अहिले पनि मलाई के लाग्छ भने नेताहरू यो सबैलाई सुशीलाजी समेतलाई लिएर हिजोको यो आन्दोलनलाई खेर पाल्न खोजिरहेछन्। अनि उनीहरूलाई के लाग्छ भने अब युवाहरू एकचोटि आइहाल्यो अब आउँदैन भन्ने लागेको छ, अथवा उनीहरूलाई के लागेको छ भने अब अन्तर्राष्ट्रिय सपोर्ट हाम्रो पक्षमा आइसक्यो, सुशीलाजीको पक्षमा आइसक्यो, अब त्यस कारण अब युवाहरूलाई अन्तर्राष्ट्रिय सपोर्ट आउँदैन, यो अन्तर्राष्ट्रिय गतिविधिले नै यो गरेको थियो, अब त्यो आउँदैन, यस्तो बकम्फुसे मूल्याङ्कनमा उनीहरू बसेका छन्। मलाई लाग्छ यो आन्तरिक आक्रोशले आएको विद्रोह हो। यो विद्रोहले खोजेको कुरो पुरा भएन भने फेरि ठुलो चाहिँ विद्रोह देशमा हुन सक्छ। त्यो विद्रोह भयो भने मैले त अघि पनि भनिसकेँ, यिनलाई थप सजाय यी नेताहरूलाई हुनसक्छ। जे स्थिति छ अब सुधार नगरिकन टिक्ने खोज्यो भने म चाहिँ अब हिजो पञ्चायतले 47 46 साल पछाडि पञ्चहरूले पञ्चायत फर्काउन सकेनन्, अब 63 पछाडि राजाबाजीहरूले राजतन्त्र फर्काउन सकेनन् भने जस्तै यो अहिले लुटको राज्य जुन छ यसलाई यी नेताहरूले फर्काउन सक्ने अवस्था छैन। अझ उल्टै धेरै सजाय खाँदै उनीहरूले बिदाई हुनुपर्ने स्थिति आउँछ र युवाहरूले मलाई लाग्छ यो सरकार सुशीलाजीको सरकार तयार भएन भने फेरि आन्दोलन उठेर अर्को सरकार बनाएर पनि अगाडि जान सक्छ। म चाहिँ अब मलाई लाग्दैन यो युवाहरूको रगत यसै खेर जान्छ, किन मलाई लाग्दैन। किन नेपालको इतिहासमा पहिलोचोटि अराजनीतिक नन पोलिटिकल युवाहरू सडकमा आएर 2 दिनमै सत्ता पलट गर्ने अनि यत्रो रक्तपात गरेर एउटा समाजलाई नै हल्लाउने परिस्थिति त नेपालको इतिहासमा पहिलो हो। किन अहिले काहीँ पनि शान्त त छैन नि, मनमा जे जे भए पनि पुरानै ढर्रामा टिक्न खोज्ने जस्तो काङ्ग्रेसमा सत्ता परिवर्तन अथवा नेतृत्व परिवर्तनको कुरो उठेको छ। अब सुशी के त शेरबहादुर र उहाँको श्रीमती धमाधम ती परिवर्तन गर्ने नेताहरूलाई थर्काउन थालेका छन्, हस्पिटलले थर्काउन थालेका छन्।
थर्काउन हस्पिटलबाट।
त्यसै गरी ओली कार्यवाहक समेत नदिएर बैठकै राख्न तयार छैनन्। म चाहिँ त उनी पनि फर्केर फेरि प्रधानमन्त्री हुने दाउमै छन्। प्रचण्डको त सबै कमिटी भङ्ग गरेर नयाँ कमिटीमा बनाउनुपर्छ भन्ने नाउँमा प्रचण्डको नेतृत्वलाई हटाउन खोजिरहेका छन्। प्रचण्ड ज्यान फालेर बरु मर्न तयार छ, पद छोड्न तयार छैन, किन उनीहरूलाई प्रधानमन्त्री चाहिएको छ। र प्रधानमन्त्री भएर अहिले आन्दोलनमा जति नोक्सान भयो पैसा, फेरि त्यसलाई डबल ग्रुपले कमाउन उनीहरू लालायित भएर लागेका छन् कि पैसा कमाउने खेती हो, किन भोलि चुनावमा त पैसा चाहियो। यो मनसाय राख्ने नेताहरू भएको हुनाले मलाई लाग्छ उनीहरूको मनसाय भनेको गलत दिशातिर जाने प्रतिगामी मनसाय हो। त्यो प्रतिगामी जस्तो अहिले उनीहरू राजतन्त्र फर्किँदैन उनीहरू भन्छन् नि, त्यस्तै यी नेताहरूको हिजोको कुशासन, संसदीय अराजकता यो फर्किँदैन। यो यदि फर्काउन खोज्यो भने योभन्दा ठुलो रक्तपात हुन्छ। म चाहिँ एकचोटि युवाहरू जागिसकेपछि त्यो युवाहरू ढिलो छिटो 2 महिना 4 महिना रोकियो नै भने पनि 2-4 महिना पछाडि फेरि रक्तपात पूर्ण रूपले स्थिति अगाडि आउन सक्छ। त्यस कारण यी नेताहरूले अहिले सबक सिकेनन् भने अरू ठुलो सजाय पाउन सक्छन्। त देश परिवर्तनबाट ब्याक हुँदैन, परिवर्तन र अग्रगतिमा जान्छ। मैले युवाहरूलाई अझै पनि म आग्रह गर्न चाहन्छु, किन अब हाम्रो पिँढीले केही गर्दैन, जति गऱ्यौँ गऱ्यौँ हामीले, अब नयाँ पिँढीले नै यो देश हाँक्ने हो। यो देश तपाईँहरूकै हो र तपाईँहरूले नै नयाँ रूपले रगत बगाउनु भएको छ। यो रगतलाई खेर जान नदिनुहोस्। फेरि सुधारको निम्ति तपाईँले हिजो सडकमा जे भन्नुभएको थियो त्यसलाई कार्यान्वयन गराउनको निम्ति अरू लालायित भएर, अरू आकर्षित भएर, अरू समर्पित भएर अगाडि आउनुहोस्, त मात्रै देशले परिवर्तनको ढोकामा खोल्छ। अहिले पनि परिवर्तन दोसाँधमा बसेको छ, यता जान्छ कि उता जान्छ टुङ्गो छैन। नेताहरू अहिले पनि प्रतिगामी नेताहरू यो अहिलेको प्रगतिलाई रोक्न संविधानको नाउँमा जुन गलत संविधान देशमा आएर यो अराजकता ल्याएको छ यसलाई सुधार गर्न नदिन उनीहरू लालायी छन्। सुधार गर्ने तपाईँ युवाहरूको जोस त्यतातिर लागेको छ, मलाई सेलाएको छ जस्तो मलाई लाग्दैन। त्यस कारण त्यो दिशातिर सजग हुनुभयो भने देशले साँच्चीकै परिवर्तन पाउन सक्छ। नोक्सानी भएर पनि, आर्थिक नोक्सानी भएर पनि देशले प्रगति पायो भने त्यो प्रगतिले यो नोक्सानीलाई भरपुर गर्न सक्छ। मेरो आग्रह तपाईँहरूमा त्यही छ र त्यही दिशातिर जानुहोस्। आम नेपालीले आशा गरेको चिज पनि त्यही हो, देशमा प्रगति हो, देशमा सुधार हो, संविधानको सुधार हो, संविधानमा नभए असुहाउँदा विषयवस्तुलाई हटाउने हो, नेपाल अनुकूलको संविधान बनाउने हो, नेपाल अनुकूल शासन व्यवस्था सुरु गर्ने हो, अनि त्यसले देशको आर्थिक रूपान्तरण गर्ने बाटोमा जाने हो। जुन बाटोमा तपाईँहरू अलिक कन्सस भएर युवाहरू आउनुभएको छ, फेरि आँखा चिम्लिएर तपाईँहरू आफ्नो कामकाजमा फर्किने दिशातिर नजानुहोस्, ताकि त्यसो गर्नु हो भने अहिलेसम्मको यो रक्त 74-75 जनाको रगत जुन बगेको छ त्यो खेर जान्छ। त्यही आग्रह यहाँसँग गर्न चाहन्छु।